त्यो समस्या अब अहिले भनिरहन आवश्यक छैन, कुरा मिलिसकेको छ। त्यसले गर्दा त्यो समस्याको कारणले गर्दाखेरि अलिकति त्यो ढिलाइ भएको थियो।
ढिलाइ नहोस् भन्ने सुनिश्चितता गरियोस्। हामी यो ज्ञापन पत्रप्रति गम्भीरका साथ ध्यान दिई आवश्यक कारवाही गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
हुन्छ, धन्यवाद। हुन्छ।
महेन्द्र प्रधान पनि छु। त्यसै गरी नेपाल निर्माण व्यवसायका जिल्लाका साथीहरू, नगरका पदाधिकारी साथीहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष गोपाल श्रेष्ठ, उद्योग वाणिज्य सङ्घका पदाधिकारी, उद्योग वाणिज्य सङ्घका सदस्य लगायत हामी सम्पूर्ण निर्माण व्यवसायीहरू अहिले समयमा यस कार्यालयबाट भुक्तानी नभएर हामी निर्माण व्यवसायीहरू हाम्रा विभिन्न क्षेत्रहरूमा हामीले दायित्वहरू वहन गर्नुपर्ने ठाउँमा हामीले वहन गर्न नसकिरहेको अवस्थामा यो प्रमुखज्यूलाई नेपाल निर्माण व्यवसाय सङ्घ धरान उपमहानगर समिति र जिल्ला कार्य समितिकोबाट एउटा ध्यान आकर्षण ज्ञापन पत्र बुझाउन लागिरहेको छु। यो म वाचन गर्ने अनुमति माग्छु।
ए अँ, गर्नु न सर।
मिति 2082 साल असार 23 गते। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान सुनसरी। विषय ज्ञापन पत्र। धरान उपमहानगरपालिका अन्तर्गत विभिन्न वडाहरूमा समयमै तोकिएको निर्माण कार्यहरू जस्तै सडक निर्माण, नाला, भवन मर्मत, खानेपानी, ढल तथा अन्य पूर्वाधारका कार्यहरू सम्पन्न गरिसकेको निर्माण व्यवसायीहरू हौँ। उक्त कार्यहरू प्राविधिक परीक्षण, सुपरिवेक्षण तथा अन्य आवश्यक प्रक्रिया पुरा गरिसकेका छौँ। यद्यपि बारम्बार अनुरोध गर्दा पनि हालसम्म निर्माण कार्यको भुक्तानी उपलब्ध भएको छैन। यसले व्यवसायीहरूको आर्थिक अवस्था कमजोर बनाएको छ र मजदुर तथा आपूर्तिकर्ताहरूलाई पनि पारिश्रमिक दिन समस्या परेको छ। यसैले निम्न मागहरूप्रति तपाईँको ध्यान आकर्षण गराउँदै समयमै समाधान होस् भन्ने आशामा यो ज्ञापन पत्र पेश गरेका छौँ। हाम्रा मागहरू: 1, तोकिएको समयमा सम्पन्न गरिएका सबै निर्माण कार्यहरूको बाँकी भुक्तानी तुरन्त उपलब्ध गराइयोस्। 2, निर्माण व्यवसायीहरूसँग सम्बन्धित बिल प्रमाणीकरण र भुक्तानी प्रक्रिया पारदर्शी र समयबद्ध बनाइयोस्। 3, आगामी दिनमा यस्ता ढिलाइ नहोस् भन्ने सुनिश्चितता गरियोस्। हामी यो ज्ञापन पत्रप्रति गम्भीरका साथ ध्यान दिई आवश्यक कारवाही गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। महेन्द्र प्रधान, अध्यक्ष, नेपाल निर्माण व्यवसाय सङ्घ, धरान उपमहानगर समिति सुनसरी। तिल विक्रम लिम्बू, महासचिव, नेपाल निर्माण व्यवसाय सङ्घ सुनसरी जिल्ला कार्य समिति। यो चाहिँ तिल विक्रम भाइ, यो अब ज्ञापन पत्र चाहिँ हजुरलाई हामी
ल ल ल, यो के अरे, हुन्छ, धन्यवाद।
आउनुहोस्।
हुन्छ, thank you. बसौँ हजुर, बसौँ भन्दा पनि तर यस्तै छ सानो के गर्ने।
म एकछिन होइन, सरी है।
ठिकै छ, के अरे पत्र प्राप्त भयो। अब यो के भन्ने, अब यो कुराहरू सबै एउटा सानो समस्या थियो। त्यो समस्या अब अहिले भनिरहन आवश्यक छैन, कुरा मिलिसकेको छ। त्यसले गर्दा त्यो समस्याको कारणले गर्दाखेरि अलिकति त्यो ढिलाइ भएको थियो। त्यो समस्या अब समाधान हुँदैछ, अहिले हामी समाधान गर्दैछौँ 3 बजी। त्यसपछि म सबै रिलिज के अरे हामी गर्छौँ। र यहाँहरूलाई अहिले परेको असुविधा यो चाहिँ अलिकति भनौँ न समस्या भन्दा पनि सानो मिसअन्डरस्ट्यान्डिङ थियो होइन, त्यसले गर्दाखेरि अलिकति उ भएको छ। केही छैन, हामी गम्भीर छौँ यो विषयमा, म चिन्तित छु है, त्यो कुराहरू मिलिहाल्छ,
चाँडो भुक्तानी गरिदिनु भने असार मसान्त लाग्यो। हामी निर्माण व्यवसायीहरूलाई त्यही हो, यो सबैतिरबाट त्यहाँ पारिश्रमिक दिन पनि गाह्रो परिरहेको अवस्था र हाम्रा व्यवसाय के अरे अन्य साथीहरूको पसलहरूबाट सामानहरू पनि ल्याइरहेको अवस्था, त्यहाँ पनि सबैको असार मसान्तलाई हाम्रो चाहिँ यो अलिकति अप्ठ्यारो परेको भएकोले हजुरले चाँडै समाधान गरिदिनु हुने विनम्र अनुरोध।
भइहाल्छ। अनि हुन्छ, यो हाम्रो समाधान हुन्छ है, भइहाल्छ, भइसकेको छ भन्दा पनि हुन्छ।
हस्, धन्यवाद।
राम्रो पनि देखिरहेको छ। ल ल, तपाईँलाई हार्दिक शुभकामना छ। को को हुनुहुन्छ उम्मेदवारहरू? ल ल ल ल ल ल।
हामी भेटिहाल्छौँ। हार्दिक शुभकामना, हार्दिक शुभकामना है। सबै उम्मेदवारै हुनुहुन्छ।
महिला उम्मेदवार।
हुन्छ, नमस्कार। ल ल, हात मिलाइराखौँ। ल ल, शुभकामना है त, शुभकामना।
हस् मेयर साहब,
हुन्छ, यो हामीले अब हाम्रो।